गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। र अब यसको क्रममा नन अदर देन हामीले भन्दै आएको कार्यक्रम हो the most humorous program ever on radio in the world, कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योको पालो भएको छ। र अवश्य पनि आज पनि यो मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय एज युजुअल करिब 1 बजेसम्मका लागि निकै नै रोचक अनि घोचक यहाँहरूलाई यो मध्याह्नको ड्रसिनेसको बेलामा म्याटिनी सोका रूपमा विभिन्न समसामयिक व्यङ्ग्यमा, एकदमै फ्रेस व्यङ्ग्यमा आधारित रोचक प्रसङ्ग ल्याएर यहाँहरूलाई इलेक्ट्रिफाइङ इन्टरटेनमेन्ट दिँदै रिफ्रेस गराउनुको लागि एज युजुअल उपस्थित भइसकेको छु। यो प्रजातन्त्र दिवसको एकदमै अगाडिपट्टिको पूर्व सन्ध्यामा कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योका साथमा म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै hilarious, humorous, healthy and happy host Hem Subedi.
Smart boy.
पक्कै पनि आज पनि स्मार्ट स्मार्ट प्रसङ्ग त जारी रहन्छ श्रोता, तर अब थुप्रै कुराहरू व्यतीत भइसकेका छन्। अब यो भ्यालेन्टाइन्स डे भनेर पनि गइसकेको छ, प्रणय सूत्रका कुराहरू हुन्छन्, यता भने सरकारले मिति तोक्न सकेको छैन, अर्कोतिर हामीले पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको दौडधुप गरेका छौँ यो रेडियो अन व्हील्स भन्दै। यसरी के छ भने जनताहरू र सरकार वास्तवमा अलग अलग अस्तित्व बोकेर हिँडिरहेका छन्, यहाँ कसैसँग कसैको केही मतलब छैन कि जस्तो पनि लाग्छ। तर अब हुँदाहुँदा रेडियो कान्तिपुर सँगसँगैको भातृ संस्थाको रूपमा रहेको कान्तिपुर पब्लिकेसन्सले पनि आफ्नो 25औं यो रजत वर्ष प्रवेश गर्न लागेको एक वर्ष अगाडिको यो 24औं वार्षिक उत्सवमा जुन विभिन्न तवरले वाकाथोन, म्याराथोनहरूको आयोजना गर्दै गएको छ, यसबाट के देखिन्छ भने वास्तवमा प्रजातन्त्रको खबरदारी गर्ने कान्तिपुर पब्लिकेसन्स वा कान्तिपुर मिडिया ग्रुप जुन ठ्याक्कै फागुन 7 गते यसरी आफ्नो यो 24औं वार्षिक उत्सव मनाइरहेका बेलामा यहाँनिर एउटा गजबको कुरा के भयो भने प्रजातन्त्र दिवस पनि हामी सँगसँगै मनाउँदैछौँ, त्यो पनि पुरापुर 66 वर्ष पार गरेर 67 वर्षमा प्रवेश गर्दा ताका यो फागुन 7 गतेलाई पर्सि जुन शनिबार रहेको छ र यसलाई जुन हामी भव्यताका साथमा मनाउन गइरहेका छौँ, राणाको यो 103 वर्षको जहानिया शासनबाट मुक्त भएर जसरी हामी आजसम्म नेताको यो गणतान्त्रिक मुलुक बनाउन्जेलसम्ममा पनि नेताहरूले हामीलाई संविधान आएको 10 वर्षमा के दिए भन्ने कुराको लेखाजोखा नभएकोले आज हामी नेताका टप 20 लगायतका 60वटा गुणहरू परस्पर यहाँनिर यो कार्यक्रममा जानकारी दिँदैछौँ। र यसको एकमात्र उद्देश्य हो हामीले 66 वर्ष प्रजातन्त्र दिवस पुरा गऱ्यौँ, अब आउनुहोस् टप 20 को रूपमा नेताहरूका गुण कस्ता हुँदा रहेछन् त गणतान्त्रिक मुलुक नेपाल बनुन्जेलसम्म र चुनावको मिति पनि तय नगरुन्जेलसम्म अर्को वर्ष माघमा जुन हामीले सम्पूर्ण रूपले यो निर्वाचन सम्पन्न गराइसक्ने प्रतिबद्धता नेताहरूबाट पाएका छौँ, तर स्थानीय चुनावका लागि पनि वातावरण नबनेको यो हिसाबले हेर्दा प्रजातन्त्रका नेताका 60 गुणहरूको सुरुवात हामी सबभन्दा पहिलो नम्बरबाट गर्न गइरहेका छौँ।
And it goes a little something like this.
Number 1, यसले के भन्छ भने नेताको खुट्टा नेताले मात्र देख्छ यो देशमा। नम्बर 2, कार्यकर्ता मारामार, नेता नेता एक्लै। नम्बर 3, आफ्नो भन्नु एउटै भोट, त्यो पनि नेतैलाई। नम्बर 4, प्रजातन्त्र खोज्दा खोज्दै नेपाल देशकै सत्यानाश। नम्बर 5, आफै नेता नभइकन नेपालको विकास हुँदो रहेनछ। नम्बर 6, मरेको नेता नै महान हुँदो रहेछ। नम्बर 7, नेतालाई चिट्ठा त्यो जाबो के काम। नम्बर 8, धर्म छोड्नु तर प्रधानमन्त्री र मन्त्री पद कदापि नछोड्नु। नम्बर 9, नेताको आहारा जनताले नै पुर्याउँदा रहेछन्। नम्बर 10, आफ्नो पार्टीको डाँका नचिन्ने, अर्काको पार्टीको भ्रष्टाचारीलाई स्वाटै चिन्नेहरूलाई नेताका गुणमा राखिँदो रहेछ। नम्बर 11, नेताका कुरा सुनेर ताली नपिट्ने जनता र छाली नलाग्ने दुध खल्लो हुँदो रहेछ। नम्बर 12, जितेको नेता र हारेको जुवाडेले अर्काका कुरा कदापि सुन्दा रहन्छन्। नम्बर 13, गाउँभरिको भोट नपाउनेका देशभरिका कुरा। नम्बर 14, नेताको आगे नियम कानुन भागे। नम्बर 15, जति ठुलो भिड उति लामा भाषण हाम्रा नेताका। नम्बर 16, नागरिकता नहुनेले सबभन्दा पहिले भोट हाल्छ यो देशमा। नम्बर 17, नेता हारे 5 वर्ष, जनता हारे पुस्तौँ पुस्ता। नम्बर 18, नेता र आपद कहिले पनि एक्लै हिँड्दा रहेनछन्। नम्बर 19, सडकको जुलुस र लजका उपियाँहरू एकैछिनका हुन् भनेर बुझ्नुपर्छ। नम्बर 20, पार्टीका कार्यकर्ता र जनता कहिल्यै पनि यो देशमा खुसी हुँदैनन्। अलराइट, त अब यी भए नेताका टप 20 गुणहरू। अब हामी अर्को टप 20 गुणहरू त ल्याउँछौँ, तर यति मात्रै बुझौँ कि नेताहरूले जसरी हामीलाई जातीयताको लडाइँमा बाँधिरहेका छन् र जसरी हामीलाई एउटा प्रदेश चाहिन्छ अथवा सङ्घीयता चाहिन्छ भनिरहेका छन्, हामी त के भन्छौँ भने हाम्रो छोराछोरीलाई यसो एकपटक हेरौँ न, जिन्स प्यान्ट लगाउँछन्, भारतमा बनेको कुनै एउटा म्याकडोनल्ड्स रक्सी खान्छन्, भारतीय मार्बल र चाइनिज इँटा हालेर घर बनाउँछन्, अनि हिन्दी र अङ्ग्रेजी गीत घन्काउँछन्, जर्मन गाडी चढ्छन्, अनि त्यसपछि अङ्ग्रेजी गीत गाउँदै ब्रिटेनमा बनेको टी सर्ट लगाउँछन्, बिहे पास्नी र धार्मिक उत्सवमा कानै खाने गरी अरूलाई धाकधक्कु लगाउँछन्, अमेरिकी चस्मा लाउँछन्
Check this out. Check it out, y'all.
र सकि नसकी नेपाङ्ग्रेजी बोल्छन्। अनि त्यसो भए कसरी विश्वास गर्नु कि नेताहरूले हामीलाई राम्रा संस्कार सिकाएका छन् भनेर? किनकि हाम्रो देशको नै बेथिति यस्तो भइसक्यो कि हामी यस्तो देशमा बस्छौँ, हेर्नुहोस्, बोलाउँदा मोमो र चाउमिन पुलिस र एम्बुलेन्सभन्दा अगाडि ट्वाकै घरमा आइपुग्छ। कार किन्नलाई ठ्याक्कै ऋण पाइन्छ यो देशमा जति पनि हेर्नुहोस्, तर पढ्नलाई अथवा डक्टरी पढ्नलाई एउटा गरिबको छोरोलाई ऋण कदापि पाइँदैन। चामल 50 रुपियाँ प्रति केजी परे पनि सिम कार्ड यो देशमा सिधै पाइन्छ हेर्नुहोस्।
यसलाई त शत्रुलाई पनि नपरे।
खुट्टामा लाउने जुत्तालाई एसी भएको पसलमा बेचिन्छ भने खाने तरकारी चाहिँ फुटपाथमा बेच्ने गरिन्छ यो देशमा। हामी सबैजना राम्रो राम्रो भन्छौँ, तर राम्रो बानी भने कहिले पनि लगाउँदैनौँ। त्यस कारणले यो देशमा अब नेताले भन्दा पनि हामीले हाम्रै बानी राम्रो लगाउनु पर्ने देखिएको छ। त्यसैले हामी अहिले जुन गणतान्त्रिक नेपालको कुरा गर्छौँ, तर नेपाल कहाँ छ भन्ने विषयमा पनि बडो गजब छ। र एकजना मित्रले ठ्याक्कैसँगले यो हाम्रो राष्ट्रगान जुन छ गणतान्त्रिक, त्यसको एउटा गजबको रिमिक्स बनाए। अनेक जातका नेता हामी एउटै पद सभासद, देश बेची पेट पाल्छौँ अनि हुन्छौँ गदगद। प्रकृतिका कोटी कोटी घुसखोरीका नायक, नाङ्गो नाच देखाउने लोकतन्त्रका गायक, ज्ञान छैन शान्ति छैन महिषासुरका सन्तान, लाउन हुन्न खान हुन्न किन चाहियो संविधान, जे गरे नि चुपै बस्ने जनता छन् कमाल, नेताहरूले चुसी भ्याएको जय जय नेपाल भनेर उनले भनिदिएछन्।
सरी ल।
ल हेर्नुहोस्, भनेपछि त अब युवाहरूमा पनि ठुलो जोस गइरहेको छ कि नेताहरू खबरदार, अबका दिनहरूमा हामी नेताहरूलाई मनपरी गर्न दिँदैनौँ, किनभने बल्ल आएर बुझ्दैछौँ कि प्रजातन्त्र भनेको 66 वर्षको अनुभव कस्तो हुँदो रहेछ भनेर अब नेतालाई होइन नेपाली जनतालाई सोध्ने बेला भयो। अब सब यही क्रान्ति अहिले गुन्जायमान हुँदैछ र यो क्रान्ति रहेको छ ओए सरकार। ओए सरकार हामीले बारम्बार बजाउँदै आएको गीत हो, जसमा बडो गजबले युवाहरूले ऱ्याप गीत मार्फत अथवा रिदम एन्ड पोएट्री नै नेताको विसङ्गतिलाई बनाइदिएका छन् यो देशमा। ऱ्याप मेकानिक्सको अहिलेको निकै नै हिट गीतको रूपमा रहेको यो युवाहरूको आक्रोश जुन जन्मिँदैछ त्यो अहिले प्रजातन्त्रको पूर्व सन्ध्यामा हामी इन्जोय गरौँ र त्यसपछि बाँकी 40वटा नेताका गुणहरूको पोइन्ट बाँकी नै छ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गरौँ। अल राइट, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, विशाल सिमेन्ट कस्तो लाग्यो? Going strongly, the most humorous program ever on Radio Hood in the world as a matinee show. कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो? विशाल सिमेन्टद्वारा प्रायोजित कार्यक्रम हो श्रोता, जसमा विशाल सिमेन्ट र हाम्रो पनि स्लोगन उस्तै छ, सुपर स्ट्रङ लाइफ लङ। हामी व्यङ्ग्य पनि प्रहार गर्छौँ र त्यस्तै यहाँहरूले सिमेन्ट प्रयोग गरेर यहाँहरूले आफ्नो घरलाई पनि निकै मजबुत बनाउन सक्नुहुन्छ। र हाम्रो त एउटै भनाइ हो कि यहाँहरूले यो स्ट्रङ व्यङ्ग्य सुनेर यहाँहरूको लाइफलाई लेनदेन गर्नुपर्छ।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
तर अब 66 वर्षसम्म यो देशमा जुन प्रजातन्त्रको लडाइँ भइरह्यो र यसको क्रममा हामी जुन पर्सि प्रजातन्त्र दिवस मनाउँदैछौँ, पुरापुर 66 वर्ष पार गरेर 67 वर्षमा एउटा देश अथवा हामीले कोरियाकै उदाहरण लिने हो भने उत्तर र दक्षिण कोरियाको केवल 1950को हिसाबले हेर्ने हो भने 50-60 वर्षमा त्यो राष्ट्र कहाँ पुग्यो, जबकि हामीभन्दा पनि तन्नम र माग्नेहरू थिए। भनेपछि त हाम्रो देश त नेताले नै चुसी भएको रहेछ भन्ने बारेमा हामीले त्यस्तो किसिमको नेता एन्थम पनि सुनाइसकेका छौँ। अब पालो रह्यो 20वटाका दरले जुन हामीले 66 वर्षका हाम्रा प्रजातान्त्रिक संस्कारका नेताहरूको चरित्रको व्याख्या गर्दैछौँ, त्यो अब आउनुहोस् अर्को 20 होइन 24वटा पोइन्टतर्फ लागौँ र त्यसलाई अझ पनि निरन्तरता दिउँ, किनभने नेताका यी गुण हुन् कि अवगुण आफै छुट्याउनुहोस् र यिनै कारणले गर्दा 66 वर्षसम्ममा हामी भोका नाङ्गा नै छौँ, गणतन्त्र आइसकेको 10 वर्ष बित्दा पनि। अब यसरी सुरुवात हुन्छ हाम्रो अर्को 20वटा पोइन्ट।
And it goes a little something like this.
Number 1मा काङ्ग्रेसलाई मेजोरिटी र नपुंसकलाई केटी एउटै रहेछ, आए करोड गए प्रजातन्त्र यो देशमा। नेताको आश जनताको उपवास, जो जित्यो त्यो मेरै। जितेको नेताले मतदाता कहिल्यै चिन्दो रहेनछ। कङ्ग्रेस न कम्युनिस्टको यो देशका नेता आफ्नो अडानको। मन्त्री नभई प्रजातन्त्र कदापि देखिँदैन। कानुनले राज्य चल्ने भए नेता आखिर किन पो चाहिन्थ्यो र?
हुन्छ भन्ने आइमै र हुन्न भन्ने नेता यो देशमा भेटिन्न। हेर्नुहोस्, नोट हुनेलाई भोटको के दुःख भयो र? घरको छोरो टेर्दैन, आफू देशको नेता। भोटले पेट कदापि जनताको भर्दैन। जुस नखाने बिरामी र घुस नखाने नेता कहिल्यै टिक्दा रहेनछन्। जसले भोट दियो त्यसकै चाकडी माग्नु भनिन्छ। जनता कमजोर भए पो नेता बलियो हुन्छ। नेता भनेर चिनेपछि त्यसकै पछि किन लाग्नु? जिते स्वच्छ, हारे धाँधली। एउटा पार्टी नफुटी अर्को पार्टी ठुलो कदापि हुँदैन। गाविसमा नजित्नेलाई सांसद बन्ने धोको यो देशमा। नेताको मुख थाक्दैन, आफ्ना हात दुखिसके। पियोनको पहुँच यो देशमा मन्त्री तक। कहाँ जान्छस् नेता? एउटै कुरो त हो नि सिंहदरबार। हिजोका कैदी आजका नेता हुँदा रहेछन्। थोरै खाए पो घुस, धेरै खाए त चन्दा यो देशमा। त्यसैले नेताहरू कुन प्रवृत्तिका छन् भन्ने कुरालाई त कोट्याउनुको लागि यो देशमा कस्तो भयो त 66 वर्षको प्रजातन्त्र, त्यो बुझ्नुपर्छ। हेर्नुहोस्, गरिबलाई यो देशमा प्रजातन्त्र महँगीको भट्टी भयो, नेताहरूलाई प्रजातन्त्र श्रीपेच सहितको गद्दी भयो, भरियालाई प्रजातन्त्र ऋणै ऋणको भारी भयो, बेरोजगारलाई प्रजातन्त्र खाडी मुलुक पारी भयो, कर्मचारीलाई प्रजातन्त्र भ्रष्टाचारको थलो भयो, किसानलाई प्रजातन्त्र फाली बिनाको हलो भयो, फटाहालाई प्रजातन्त्र सुरक्षाको गेट भयो, सर्वहाराहरूलाई प्रजातन्त्र सधैँ खाली पेट भयो, कमैयालाई प्रजातन्त्र घर न घाटको बास भयो, अपाङ्गलाई प्रजातन्त्र बेवारिसे लास भयो,
बिचरा।
कठैभरि।
निमुखालाई प्रजातन्त्र आशै आशको खाद भयो, सोझाहरूलाई प्रजातन्त्र पानी नचल्ने जात भयो, शहीदलाई प्रजातन्त्र ज्यानकै अभिशाप भयो, निर्दाहरूलाई प्रजातन्त्र घर न घाटको भयो, मन्त्रीहरूलाई प्रजातन्त्र देशै लुट्ने भाँडो भयो, नेपाललाई त हजुर यो प्रजातन्त्र भनौँ कि जनगणतन्त्र बेथितिकै घाँडो भयो।
यस त शत्रुलाई पनि नपरे।
यो हामीले बुझिआएको कुरा पनि हो। वास्तवमा नेपाली जनताहरूले अहिले के गर्ने र कसो गर्ने भनेर सोद्धा उत्तर यस्तो आउँदो रहेछ। पृथ्वीनारायण शाहले सोध्लान् नि खै मेरो टिस्टा काङ्गडा सहितको सिङ्गो नेपाल भन्लान्, 7 प्रदेशमा बेसरी टुक्रियो भनिदिए। बलभद्र कुँवरले सोध्लान् नि खै सीमा भन्लान्, चीन र भारतले मजाले बाँडे भनिदिए। भीमसेन थापाले सोध्लान् नि खै तो धरहरा भन्लान्, भुइँचालोले ढाल्यो सखापै पार्यो भनिदिए। बुद्धले सोध्लान् नि खै शान्ति भन्लान्, जनयुद्धले सर्लाप्पै लग्यो भनेर भनिदिए।
बुद्धं शरणं गच्छामि।
राजाले सोध्लान् नि खै धर्म भन्लान्, पशुपतिनाथले लगे भनिदिए। उद्योगीले सोध्लान् नि खै व्यापार भन्लान्, बन्द र चन्दाले यो देशमा सबै व्यापार सकियो भनिदिए। युवाले सोध्लान् नि खै रोजगार भन्लान्, सित्तैमा खाडी जाओ भनिदिए। बाजेले सोध्लान् नि खै सानो नाति भन्लान्, गोली हानी मारे भनिदिए। प्रहरीले सोध्लान् नि खै सुरक्षा भन्लान्, जिउँदै जले भनिदिए। कर्मचारीले सोध्लान् नि खै दौरा सुरुवाल भन्लान्, पोसाकै छैन भनिदिए। लोकतान्त्रिक जनताले सोध्लान् नि खै नयाँ नेपालको नक्सा भन्लान्, यही पीके केपीले राखे भनिदिए। संसारले नै सोध्लान् नि खै नेपाल र नेपाली भन्लान्, संविधानै हरायो भनिदिए। जनताले सोध्लान् नि खै लोकतन्त्र भन्लान्, नेताले बाणीचुडी खाए भनिदिए। पीडितले सोध्लान् नि खै राहत भन्लान्, राजनीतिक पार्टीले लगे भनिदिए। जनताले सोध्लान् नि खै घाँस बाँस कपास भन्लान्, भारतले रोक्यो भनिदिए। बाबुआमाले सोध्लान् नि खै छोराछोरी भन्लान्, अरबमै मरे भनिदिए।
बिचरा। यस त शत्रुलाई पनि नपरे।
विद्यार्थीले सोध्लान् नि खै शिक्षा भन्लान्, किताब नै छापिएन भनिदिए। यो देशमा बिरामीले सोध्लान् नि खै डाक्टर भन्लान्, अनसनै बसे भनिदिए। भनेपछि त आजको 66 वर्षको नेपालको यो व्यथिति राम्रोसँग बुझेको हुनुपर्छ। तर पनि केही कन्फ्युजन छ भने बाँकी हामी 20 ती चरित्र भनौँ कि कुचरित्र, 66 वर्षका हाम्रा प्रजातान्त्रिक संस्कारका नेताहरूले हामीलाई सिकाएका गुण भनौँ कि अवगुण, त्यो लिएर आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। तर अहिलेको लागि भने यो जुन भोट दिने कुरा छ त्यसमा भने हाम्रा सहकर्मी पनि हुन् र निकै गजबका ऱ्यापर पनि हुन्। गिरीश प्रणिलको ऱ्यापको सिलसिलामा यतिखेर गिरीशले तयार पारेको यो तँलाई भोट दिउँ किन भोट जबकि देशको स्थिति यस्तो छ भन्ने बारेमा जुन उनले निकै पहिलेदेखि गुनासो गर्दै आएका थिए त्यो आज पनि सान्दर्भिक छ। बडा गजब छ। यस्ता गीतहरू युवाले नघन्काइकन अब यो देशमा 66 वर्षमा आएको प्रजातन्त्रको यो हाल होइन कि बाँकी 166 वर्ष पनि हामीले यस्तै अवस्थामा देख्नुपर्ने हुन्छ। सबैलाई चेतना भया भन्दै इन्जोय this number र त्यसपछि अन्तिम प्रसङ्ग लिएर आउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नु। अलराइट, हो भने कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट हाम्रो अन्तिम 20 अथवा भनौँ नेताहरूका 60 गुण भनौँ या अवगुण त्यो छुट्याउने काम यहाँहरूको, त त्यो जुन प्रजातान्त्रिक संस्कारको बानी नेताले पारेका छन् भने आज 66 वर्ष पुरा भएर 67 वर्षमा जुन यो प्रजातन्त्र दिवस भनेर हामीले फागुन 7 गते जहानिया राणा शासनलाई जसरी बढारेर हामी मनाउँदै आइरहेका छौँ, 67 वर्षसम्म हाम्रा नेताहरूले भने के दिए त अथवा कस्तो नेतृत्वको संस्कार राखे त्यो बारेमा अब आउनु 20-30वटा जति बच्छ हामीले जति ल्याएका छौँ नेताहरूको गुण अवगुण अब आदि इत्यादि यहाँहरूलाई भन्नको लागि त्यो यहाँहरूले बुझ्नै पर्छ भनेर पर्सि आउने यो प्रजातन्त्र दिवस जुन शनिबार नै परेको छ त्यसको अवसरमा हामीले एउटा विशेष जुन अङ्क राखेका छौँ, यो कार्यक्रम राखेका छौँ एपिसोड, त्यसको अन्तिम प्रसङ्ग यस प्रकार छ श्रोता।
And it goes a little something like this.
त यसरी नेताहरूको जुन यो गुण अवगुण छुट्याउने क्रममा के भनिन्छ भने आजसम्ममा नेताहरूको संस्कार कस्तो भयो भने घुस नखाने नेतालाई कार्यकर्ताले टेर्दैन, भ्रष्टाचार नगर्नेलाई त्यो सिंहदरबार के काम, घुस दिन पो गाह्रो, लिन के को गाह्रो, जनता गरिब हुँदैमा नेता भोकै मर्दैन, 1 मिटरको नेतालाई 2 लिटरको रक्सी चाहिन्छ यो देशमा, नेताको नियुक्तिलाई के को हाजिरी, सिंहदरबार पसेपछि देशै मेरो भन्ने चरित्र छ हाम्रा नेताको, भाषण दिनेले रासन दिँदैन, चन्दा दिने व्यापारीलाई पार्टीको के मतलब हो र, अभिनेताले गाएको र नेताले मुख बाएको एउटै हुँदो रहेछ यो देशमा, भोट हाल्नु छ एउटा, उसकै माग जति 100 छन् फेरि, ताली पिट्नलाई चित्त बुझ्नु पर्दैन, सिंहदरबार पसेपछि देशै झलल हुन्छ यो देशमा, जिते अद्यावधि हारे मध्यावधि गर्ने चलन छ हाम्रा नेताहरूको, साना पार्टीका लामा विज्ञप्ति, पाप कतैबाट पनि गराउँदैन, ठुला पार्टीका ठुलै काण्ड, नखाएको घुस धेरै लाग्छ, हाकिमलाई बुद्धि मेचेबाट आउँछ, सत्तामा बस्नेलाई कानुनले छुँदै छुँदैन, घुस कसले खायो त्यही आफ्नो जीएमले, भन्सारमा संसार खान्छन् हुलाकीले चिठी, स्थायी नियुक्ति पाएपछि काम किन पो गर्नु, संस्थालाई घाटा नपरे नेताहरूलाई नाफा कताबाट, हारेर गाउँ बस्नुभन्दा जितेर सहरै पस्नु बेस, आफू मन्त्री भइहाल्यो देश जाओस् खाल्डैमा, घर बिगारे गाउँको नेता, गाउँ बिगारे देशको नेता, नेताको घर त फेला पारे तर त्यो धरहरा कहाँ छ, सिप र बुद्धि भएको भए नेता किन हुन्थ्यो र भने यो देशमा। बुझ्नुपर्ने कुरा यो छ कि चुनाव गर्यो भने प्रजातन्त्र जान्छ भन्ने खालको आशय छ हाम्रा नेताहरूको। आन्दोलन, नारा, जुलुस, हडताल, नेपाल बन्द, तोडफोड गर्यो भने प्रजातन्त्र आउँछ भन्ने संस्कार छ। प्रजातान्त्रिक आन्दोलनका लागि प्रजातान्त्रिक नारा यस्तो हुनुपर्छ रे हाम्रो देशका नेताहरूको। निरङ्कुश शासन चाहिँदैन, चुनाव गराउनु पाइँदैन। चुनावमा नगइकन सांसद बन्न पाइयो भने मात्रै प्रजातन्त्र जोगिन्छ। विदेशी राष्ट्रहरूसँग नेपालमाथि नाकाबन्दी लगाउन माग गर्नु राष्ट्रप्रेमको उत्कृष्ट प्रजातान्त्रिक व्यवहार हो हाम्रा नेताका लागि। टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकिने बीच सहकार्यका सम्भावना हुनु नै प्रजातन्त्र हो। प्रजातन्त्रको लागि जनताको समर्थन होइन, विदेशी नेताको नै समर्थन जुट्नुपर्छ। जस्तो घोषणाबाट नियुक्ति पाएर आफू वैधानिक प्रधानमन्त्री भइएको थियो, त्यस्तै घोषणाबाट नियुक्त अरू व्यक्ति र निकाय अवैधानिक हुँदा रहेछन् यो देशमा। प्रजातन्त्र जोगाउन संसद चल्न नदिने र संसद भङ्ग गर्नेहरू मिलेर सडक संसद चलाउनुपर्छ भन्ने आशय छ हाम्रा नेताहरूको। प्रजातन्त्रमा एकपटक जनताद्वारा 5 वर्षको लागि चुनिएपछि फेरि चुनावमा भाग नलिकन सधैँ जनप्रतिनिधि रहिरहन पाउनुपर्छ भन्ने आशय छ। त्यसैले प्रजातन्त्रमा हत्या हिंसा सहन सकिन्छ तर थुनछेक सहन सकिन्न भन्ने हाम्रा नेताहरूले त्यो चरित्र पारिदिएका छन्। बडा गजब छ। हुन पनि हो, वास्तवमा गाउँ खाने कथामा पनि यही भनिन्छ, आइकुटी बाइकुटी कुटी काहीँ आँखातिर टुलु टुलु मुन्टै नाइ भनेको के हो भन्दाखेरि पुरानो उत्तर त गँगटो थियो, तर अब नयाँ उत्तर हो नेपालको प्रजातन्त्र। अपट्टेको वनमा रगतको थोप्लो के हो भन्दा निधारको टीका भनिन्थ्यो, होइन त्यो महिला विधवा भएको सङ्केत रहेछ यो। आकाशमा फ्याँकेको बाटुलो रोटी भनेर चन्द्रमा भनिन्थ्यो, तर होइन रहेछ, त्यो हो हवाई फायर नेताले नै गर्न लगाएका। अरू बेला देखिने सूर्य आए नदेखिने तारा होइन, त्यो माओवादी। हेर्नुहोस्, अघि अघि शङ्ख बज्छ, पछि पछि झन्डा हल्लन्छ भनेर भन्दा के हो भने कुकुर भुकेको भन्न पाइँदैन, त्यो भिआइपीको सवारी भएको।
फुसै गयो फुसै भनेको अपनवायु होइन, हेर्नुहोस्, त्यो हो नेपालको सरकार। त्यो त्यस्तै नै हुन्छ। घन्टौँ हिँड्छ जहीँको तहीँ पुग्छ भनेको जाँतो होइन, प्रतिक्रमण विरोधी आन्दोलन हो त्यो। मरेको पनि होइन, बाँचेको पनि छैन भनेर भन्दा अन्डा होइन, नेपालको संविधान हो त्यो। हेर्नुहोस्, कुनै हालतले पनि त्यो ठिक पनि हुन सक्दैन आजका दिनसम्म आउँदा। बस यति कुरा याद राख्नुहोस्, तपाईँलाई थाहा छ कि छैन, जनताले नेतालाई भोट दिन सक्छन् तर बुद्धि कदापि दिन सक्दैनन्। हेर्नुहोस्, बिना लगानी र परिश्रम अमर बन्ने उपाय शहीद हुनु नै हो, अरू केही पनि होइन यो देशमा। सरकारले के गर्नु उचित हुन्छ भन्ने कुरा कहिल्यै सरकारमा नबसेका र बस्ने सम्भावना नभएका मानिसलाई बढी राम्रोसँग थाहा हुँदो रहेछ। रोड थोरै र म्याप धेरै भएको संसारको एकमात्र देश नेपाल हो। हेर्नुहोस्, मूर्ख्याइ गर्ने अधिकार सबैको हुन्छ, सरकारमा गएपछि सबै खाले अधिकारको बढी उपयोग गर्न पाइन्छ। नेता भनेको अङ्गवस्त्र अथवा भनौँ न अन्डरवेयर आदि इत्यादि जस्तै हो, लामो समयसम्म नफेरे बेसरी गनाउन थाल्छ। हेर्नुहोस्, नेताका लागि मान्छे जे पनि बन्न तयार हुँदा रहेछन्, त्यस्तै परे राष्ट्रवादी पनि बनिदिन्छन् लजा। अनि अन्तिममा के बुझ्नु पर्यो भने बुढेसकाल भनेको बुद्धि ठाउँमा आउने र शरीरले चाहिँ ठाउँ छाड्न थाल्ने बेला हो भनेर नेताहरूलाई चेतना भए। तर बाबुराम भट्टराई यतिखेर फेरि पनि आफ्नो उही कुरा ताजा ताजा समाचारका रूपमा ल्याउनुहुन्छ र भन्नुहुन्छ के भने जसको हो नोटले देशको अर्थतन्त्र धानिएको छ, विदेशमा काम गर्ने ती लाखौँ युवाहरूलाई विदेशबाटै निर्वाचनमा भोट हाल्ने व्यवस्था गरौँ न भनेर भन्दै हुनुहुन्छ अहिले। अनि उहाँको जताततै पर्चा छर्ने काम भइरहेको छ अहिले। ए बाबा, डाक्टर बाबुराम भट्टराईले के गर्न थालेको यो चरित्र भने बुझिन सक्नु छ। एकैचोटि उहाँले 66 वर्षको बदला लिइदिनुहुन्छ कि क्या हो भनेर पनि मान्छेले भन्दैछन्। तर यहाँनिर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र नेपाली जनताको बलिदानी सङ्घर्षका प्रमुख उपलब्धि हुन् भन्ने श्री बाबुराम भट्टराईज्यूलाई एकदम ज्ञात रहेछ। यी चार स्तम्भलाई उखेल्नेहरूदेखि सावधान भन्नुहुन्छ उहाँ ट्विटरै पूर्व प्रधानमन्त्रीका रूपमा ट्विट गर्दै। अलराइट, त यो ट्विट सँगसँगै अब पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। हामी त भन्छौँ कहिले कृष्ण, कहिले मोहन, कहिले गिरिधर बनेर अब यो अर्को वर्षको माघसम्ममा सबै कुरो दुधका दुध पानीका पानी छुट्टिने भएकोले पर्सि हामी जुन प्रजातन्त्र दिवसको शुभकामना यहाँलाई दिँदैछौँ, बस यति मात्र बुझौँ कि नेताहरूको संस्कार र चरित्र कस्तो छ त्यसले प्रजातन्त्रको सुरक्षा गर्ने हो, न कि हामीले प्रजातन्त्र काउन्टेबल रूपमा मनाउँदै गयौँ अथवा नम्बरिङ गर्दै गयौँ भने त्यसले कुनै फाइदा हुनेवाला छैन। सबैलाई चेतना भया भन्दै प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम विशाल सिमन कस्तो लाग्योबाट म हेम सुवेदी पनि बिदा चाहन्छु। Bye bye and have a wonderful democracy day. Thank you very much.